नीलकण्ठ नगरपालिका र रुबी भ्याली गाउँपालिकामा स्थगित भएको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन कार्तिक 4 गते हुने भएको छ। नेपाली काङ्ग्रेस 14औं महाधिवेशनको जिल्ला निर्वाचन कार्यालय धादिङले एक सूचना जारी गर्दै स्थगित भएको नीलकण्ठ नगरपालिका र रुबी भ्याली गाउँपालिकाको महाधिवेशन हुने जनाएको हो। धादिङको सबै नगरपालिका र गाउँपालिकाको अधिवेशन असोज 9 गते सम्पन्न गर्ने भइए पनि दुई पालिकाको अधिवेशन विशेष कारणवश स्थगित भएको नेपाली काङ्ग्रेस धादिङले जनाएको छ। त्यस्तै 11 पालिकाको अधिवेशन भने सम्पन्न भइसकेको छ। केन्द्रीय निर्वाचन समितिको कार्यतालिका अनुसार असोज 12 गते प्रदेश सभा, 15 गते प्रतिनिधि सभा, 18 गते जिल्ला कार्य समितिको हुने भनिएको निर्वाचन हालका लागि स्थगित गरेको निर्वाचन अधिकृत नन्दलाल महतोले जानकारी दिएको छ। नेत्रवती डबजोङ काठमाडौँ सम्पर्क मञ्चको नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ता भेला सम्पन्न भएको छ। चाडपर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा बृहत कार्यकर्ता भेलामा नेकपा एमाले नेत्रवती डबजोङ गाउँपालिकाका कमिटी अध्यक्ष सुवर्ण रिजालको अध्यक्षतामा रहेको थियो। उक्त कार्यक्रममा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, बागमती प्रदेशका कमिटी सचिव तथा धादिङ इन्चार्ज एवं धादिङ निर्वाचन क्षेत्र नम्बर 2 का संघीय सांसद माननीय खेमप्रसाद लोहनीको प्रमुख आतिथ्यता तथा नेकपा एमाले धादिङ जिल्ला कमिटी अध्यक्ष एवं धादिङ निर्वाचन क्षेत्र नम्बर 1 का संघीय सांसद माननीय भूमि त्रिपाठी, नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य एवं बागमती प्रदेश सांसद माननीय डाक्टर रामकुमार अधिकारी तथा राष्ट्रिय युवा संघ नेपालका महासचिव रमेश आचार्य र नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य कृष्ण लामा लगायतको विशेष आतिथ्य रहेको थियो। रिमालको अध्यक्षतामा भएको उक्त कार्यक्रम नेकपा एमाले नेत्रवती डबजोङ गाउँपालिका कमिटीका सचिव डिपी सिमखटाको सञ्चालनमा छोरोल्पा पार्टी प्यालेस वनस्थलीमा भव्यताका साथ सम्पन्न भएको हो। उक्त कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले एकअर्कामा महान चाडपर्व दशैंको शुभकामना समेत आदान प्रदान गरेको थियो। थलिएको पर्यटन क्षेत्र उकास्नका लागि फोहोर भएको त्रिशुली नदी सफाई अभियान आजबाट सुरु गरिएको छ। जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजनाले त्रिशुली नदी सफाई अभियान सुरु गरिएको हो। भोटेकोशीबाट सुरु गरिएको कार्यक्रम आज त्रिशुली र शुक्रबार कर्णालीमा शुभारम्भ गरिने नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ एजेन्सिजका महासचिव शिशिर खनालले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण धराशयी बन्दै गएको नेपालको पर्यटन क्षेत्र पुनरुत्थानका लागि परियोजनाले नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा पर्यटन क्षेत्रमा संलग्न जनशक्तिलाई अल्पकालीन रोजगार कार्यक्रम अन्तर्गत नदी सफा गर्न लागि खनालको भनाइ छ। कार्यक्रममा रिभर गाइड र कर्मचारीले नदी सफा र पहुँच मार्ग मर्मत गर्नेछन्। एक मजदुरलाई 12 दिनको रोजगार दिइने यस कार्यक्रममा 200 रिभर गाइड एवं कर्मचारीले काम पाउनेछन्। उनीहरूले काम गरे बापत परियोजनाले दैनिक 1000 रुपियाँ प्रदान गर्नेछन्।